नमस्कार, यक्ष प्रश्नको यो सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। आजको यक्ष प्रश्नमा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसँग कुराकानी गर्छौँ। अहिले नेकपाभित्र विवाद जसरी चुलिएर गएको छ, दुवै पक्ष अर्थात् अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष यति बेला देशव्यापी रूपमा गुटका भेला गर्नेदेखि लिएर आफ्नो पक्षलाई कसरी बलियो बनाउने भन्ने विषयमा तल्लीन रहेको देखिन्छ। तथापि फेरि दुवै पक्षको भाषा एउटै छ, हामी एकीकरणका पक्षमा छौँ, पार्टी एक बनाएर लैजाने पक्षमा छौँ, अर्को पक्षले बिज्याइ गरिरहेको छ। पछिल्लो पटक जसरी पत्र आदान प्रदान र एकले अर्कालाई लिखित रूपमा आक्षेपित गर्ने क्रम बढेर गएको छ, यही बीचमा जारी स्थायी समितिको बैठकले के नेकपा भित्रको समस्याको समाधान निकाल्ला या नेकपा दुईवटा दल बनेर फेरि एकीकरण पुरा नहुँदै फुटेर जाला? आज हामी यही विषयको सेरोफेरोमा यक्ष प्रश्न गर्छौँ माधवकुमार नेपालसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सबभन्दा पहिला यहाँबाट सुरु गरौँ कुराकानी। तपाईँमाथि एउटा आरोप चाहिँ अहिले के लागेको छ भने दुईवटा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल, उहाँहरू दुईटा मिल्न सक्नुहुन्थ्यो। केही यस्ता दृष्टान्तहरू छन् जसमा उहाँहरू दुईजना मिलेको पनि देखिया छ, तर मिल्न चाहिँ तपाईँ दिनुहुन्न।
मैले के गर्ने गर्छु? जादु र टोनाको प्रयोग गर्छु कि के गर्ने गर्छु मैले?
पुष्पकमल दाहाल जब बालुवाटारमा एउटा सहमति गरेर आउनुहुन्छ, शीतल निवासमा एउटा सहमति गरेर आउनुहुन्छ, अनि जब तपाईँसँग भेट हुन्छ फेरि उहाँका कुराहरू परिवर्तन भएर जान्छ।
के भएर होला त त्यस्तो? माधव नेपालमा यस्तो के खुबी रहेछ, यस्तो के क्षमता रहेछ कि मानिसलाई मोटिभेट गरिहाल्दो रहेछ? के होला कारण?
अहिले त सबभन्दा धेरै निष्ठुरी त तपाईँ नै हुनुभयो भन्ने नै आरोप भयो, किनभने जोसँग तपाईँ यत्रो लामो समयदेखि सहकार्य गरिरहनु भएको थियो, जनताको बदले जनवाद जो मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त पाँचौँ राष्ट्रिय महाधिवेशनपछि एमालेको, त्यो सबै चटक्क छोडेर आफ्नो पूर्व सहकर्मीलाई छोडेर प्रचण्डसँग जसरी तपाईँ टाँसिनु भएको छ, यसलाई लेपासिएको पनि भन्लान् होइन? समस्या त्यहीँनिर होइन।
पहिले कसले पासिएको थियो? हाम्रो अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई ज्यान एउटा जिउ भएको होइन, दुई ज्यान एउटा प्राण भएको होइन, दुईटै मिलेर अनि मलाई एक्लो बनाएको होइन, मलाई पाखा लगाएको होइन, मेरो कुराको सुनवाई नभएर फरक मत र अल्पमतमा रहन मलाई बाध्य पारेको होइन। अनि हाम्रो महान केपी शर्मा ओलीजीले, प्रचण्डजीले होइन, मानमर्दन गरेको होइन, मेरो सार्वजनिक मेरो मानमर्दन गरेको होइन, हाम्रो जीएन खनालको मानमर्दन गरेको होइन, सार्वजनिक रूपमा। अनि त्यसो हुनाले यसमा म यति
तर तपाईँ आफैले पूर्व प्रधानमन्त्री, मैले बिचमा रोकेँ, जस्तै तपाईँले भन्नुभएको छ नि कम्युनिस्टहरू अर्थात् मार्क्सवादीहरू, नेपालमा मार्क्सवादी छन् कि छैनन्, कम्युनिस्टहरू छन् कि छैनन्, त्यो तपाईँहरूले बढी विश्लेषण गर्ने कुरा भयो। तपाईँले भन्नुभएको छ कम्युनिस्टहरू सानो चित्तका हुन्छन्, कम्युनिस्टहरू ईर्ष्याले काम गर्छन्, कम्युनिस्टहरू कुनै पनि कुरालाई लामो समयसम्म भित्र राखेर बसिरहन्छन् र त्यसको इख तिर्छन्, त्यस्तो होइन भनेर तपाईँले जो भन्नुभएको छ, त्यसो भए आज तपाईँ त्यही इख तिर्ने ठाउँबाट किन गए त?
कहाँ म त त्यस्तो इख राख्दै राख्दिनँ, अहिले पनि राख्दिनँ।
तपाईँको वरिष्ठता घटाइयो, तपाईँलाई चाहिएकै थिएन, मनै परेको थिएन, पार्टी एकीकरण गरियो, तपाईँका मान्छेहरूलाई मुख्यमन्त्रीमा हराइयो, यो जम्मै कुराका कारण तपाईँ केपी ओलीसँग यति धेरै चिडिया त हो नि त।
तर म कसले कदमा होइन, यसले के छेडिएको हो? यो बाहिरी कुप्रचार मात्रै हो। किन पार्टी एकीकरणको बेलामा म जति खुसी मान्छे कमै होलान्, किनभने पूर्व एमालेमा हामीलाई न्याकेर चुनावमा जम्मा 15-20 भोटबाट हारेको हो र त्योभन्दा पहिले केपी ओलीजी 8औं मार्चमा सैकडौँ भोटबाट हारेको हो। सैकडौँ भोटबाट झलनाथ खनालजीबाट हार्दाखेरि उहाँका हनुमानहरू त्यो चर्चा गर्दैनन्। अनि प्रतिस्पर्धामा हाराहारी 49.5, 50.5% को हिसाबले पनि लगभग हाराहारी 50-50 को स्थितिमा त्यो पनि सारा हाम्रो वामदेव गौतमदेखि लिएर जम्मै साथीहरू जो आज आएर आँखा खुलेको छ र बेकारमा केपी ओलीलाई साथ दियो भनिरहनु भएको छ, पस्ताइरहनु भएको छ, गल्ती भयो भनेर भनिरहनु भएको छ, पब्लिकली बोल्नु भएको छ, उहाँहरू सबै लाग्दाखेरि पनि र 15 वर्षदेखि उहाँले प्रयास गर्दा पनि र मैले जम्मा 1.5 महिनाको प्रयास मात्रै गर्दाखेरि पनि त्यति छोटो मार्जिनमा, त्यो पनि दसौँ जाल झेल गरेर मतदान आज गर्नुपर्ने 7 दिनसम्म लम्ब्याउँदै लगेर अनेक जाल झेल गरेर मतपत्र नै परिवर्तन गरिदिएर अनि आएका सबै साथीहरू विदेशमाबाट आएकाहरूको टिकट सबै काटिसकेको थाहा पाएर 100 जना बाहिर चाहिँ जाने स्थिति बनाइदिएर अनि त्यसपछि झन्डै झन्डै 73 जना मान्छेले मेरै पक्षका मान्छेकोलाई विभिन्न हिसाबले प्रलोभन दिएर सबै पुरै मेरो प्यानलमालाई मत दिने, तर मलाई अध्यक्षमा मात्रै 73 जनाको ब्ल्याङ्क हुँदाखेरि त जब थोरै मतले म पराजित भएँ र केन्द्रीय कमिटीको सदस्य जितेको घोषणा भइसकेको मान्छेलाई फेरि रिकाउन्टिङको बहाना बनाएर हारेको, यी सबै कुराहरू अब त्यो पुरानो कुरालाई त्यो उकुच्याउने जरुरी छैन अहिले।
तर तपाईँमा त्यही देखियो नि त, तपाईँले नवौँ राष्ट्रिय महाधिवेशनमा आफू पराजय भएको या अध्यक्षमा आफू पराजित भएको, केपी शर्मा ओलीले विजय प्राप्त गरेको, जितेको र 5 वर्षलाई पार्टीमा उहाँले म्यान्डेट पाएको कुरामा पनि तपाईँको अहिलेको कुरा सुन्दा त त्यति धेरै विश्वास देखिएन, मनबाट चित्त बुझाइरहन्छ नि त।
तर म यति भन्न चाहन्छु, होइन उहाँले सक्नुहुन्न पार्टीमा त घोषणा थियो त्यही बेलाको, उहाँले पार्टी चलाउन सक्नुहुन्न। मेरो मेरो
उहाँले 15 वर्षमा तपाईँले के गर्नुभएको थियो, पार्टीलाई कहाँबाट किन चाउरिस मरिच आफ्नै पिरोलेमा पुर्याउनु भयो, उहाँहरूको त त्यो पो छ त कुरा।
ल त्यो त उहाँहरूले त त्यही, उहाँ त झुटको पुलिन्दा, झुटको खेती गर्न सिपालु, सबै खालका कुकर्म गर्न सिपालु, उहाँ र उहाँसँग लागेका मान्छे संस्कारहीन मानिसहरू छन्, असंस्कारी, कुसंस्कारी भन्न सकिन्छ, जसमा धैर्यता छैन, संयम छैन, आत्मालोचक दृष्टिकोण छैन, जनताका गुनासा, आलोचना, असन्तुष्टि सुन्ने धैर्यता छैन, मै सबै थोक जान्ने सर्वैसर्वा हुँ भन्ने अहम अहङ्कार छ, अरूलाई अपमान गर्ने प्रवृत्ति छ, अरूको मानमर्दन गर्ने कुरामा रमाउने प्रवृत्ति छ। त्यस्तै मान्छेहरूको त मसँग त जम्मै यहाँ कसले के के उनीहरूले ट्विट गरेका छन् त्यो सबै म देखाइदिन सक्छु।
तपाईँहरूले आफू एक र अर्को नाङ्गो बन्न र बनाउन के के अहिले गर्नु भएको छ भन्ने कुरा सबै मसँग पनि छ, तपाईँसँग पनि छ, जनताका आँखामा, मनमा, मस्तिष्कमा सबै ठाउँमा छ।
छैन छैन छैन, मैले गरेका छैन, होइन मैले गरेका छैन, होइन छैन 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 छैन, अरू पनि कम छैनन्।
कम्युनिस्टहरू कुन हदसम्म झर्दा रहेछन् भन्ने पनि कण्ठ छ अहिले।
फेरि कम्युनिस्टको कुरा आउँदैन अहिले, हो गएर कम्युनिस्टको तमासा सुनाइदिउँ संसारकै।
त्यो त नजाउन, तपाईँहरूकै पर्याप्त छ, अरूको किन सुन्नु?
त्यसो हुनाले म यहाँ अहिले ट्रम्पको कुरा गरिरहेको छैन, फेरि पुँजीवादको एकदम उत्कृष्ट रूप भएको चाहिँ त्यो देशको कुरा गरिरहेको छैन। जब त कम्युनिस्ट भनेर भनिसकेपछि त्यसमा मलाई पोल्यो।
होइन, तपाईँले कम्युनिस्टहरू संस्कारी भएनन् भन्ने दृष्टान्तका लागि खास गरी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली पक्षको कुरा गर्दै गर्दा पछिल्लो पटक देख्नु भएको छ व्यक्तिको वैयक्तिक चरित्र समेत हत्या हुने गरी, होइन?
त्यसको अर्थ के हो? त्यसको अर्थ
एउटा व्यक्तिसँग तपाईँसँग कोही मान्छे जोड्दा उसको पनि व्यक्तिगत अधिकार हुन्छ होला नि। ती जम्मै कुरा छोडेर अहिले जुन बहानाबाजीमा तपाईँहरू लाग्नु भएको छ, एउटै घरमा यस्तो बेलामा कसरी बस्नुहुन्छ तपाईँहरू?
होइन, तपाईँहरू भनेर भन्नु हुँदैन। नभए
लौ तिनवटा पक्ष एकै ठाउँमा यो ओदान बनाएर कसरी बस्नुहुन्छ?
सुन्नुहोस् न, यो चोर र साधुलाई एउटै क्याटेगोरीमा नराख्नुहोस्।
आजको दिनमा केपी ओली पक्ष चोर हो, तपाईँहरू साधु हो।
असल र कमसललाई एकै ठाउँमा नराख्नुहोस्। न्याय र अन्यायलाई एकै ठाउँमा नमुछ्नुहोस्। सत्य र झुटलाई एकै ठाउँमा नमुछ्नुहोस्। त्यसले के हुन्छ भने सत्यको पक्षमा उभिने मान्छेको मन पोल्छ, दुख्छ। त्यस हुनाले मानिस के चाहन्छ भने न्याय पाइयोस् भन्ने चाहन्छ। न्यायोचित ढङ्गले हेर्दैछु। मनमोहनजीले एउटा कुरा भन्नुहुन्थ्यो, मलाई अरू त केही होइन र असल मानिस भएर मलाई चिनिदिए पुग्छ भन्नुहुन्थ्यो। त्यो मान्छेको चाहना हुन्छ, कसैलाई असल मानिस मात्रै भनिदिए पुग्छ, ठुलो धेरै प्रशंसा पनि गर्नु पर्दैन। किन कोही मान्छे एउटा सम्मान मानको निम्ति लाग्न चाहन्छ, असल काम गर्न चाहन्छ। असल काम गर्दाखेरि त्यत्तिकै मात्रै होइन, कसरी मान्छेले असल भनिदिएको मान्छेले भनिदिए पनि हुन्थ्यो भने कानले सुन्न चाहिँ चाहन्छ।
त्यो त मनमोहनजीले भन्नुभएको थियो, उहाँको जीवन पनि त्यस्तै थियो होइन, उहाँ त्यसरी नै भौतिक रूपमा हामीबाट बिदा भएर जानुभयो।
त्यस
त्यो कारण आज तपाईँ म हामी उहाँको नाम बारम्बार लिन्छौँ पनि, तर तपाईँकै सन्दर्भ जोडेर या केपी शर्मा ओली या पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने भने त उहाँहरूले त लिखित रूपमा कोही 19 पन्ने कोही 38 पन्ने होइन, त्यसबाट गुज्रिनु भएको छ।
तर यो सुरुवात कसले गर्यो त? यो सबभन्दा पहिले तपाईँले क्लियर के हुनुपर्छ, सुरुवात गर्ने को, समस्या कहाँबाट सुरु भयो? म पहिलो नम्बरबाट सुरु गर्छु कि अहिले नेपाल कम्युनिस्ट पार्टीमा वास्तवमा समस्या छन् कि छैनन्? छन् भने होइन होइन होइन, म भन्छु ल,
त्यो त प्रश्नै भएन। नेकपाभित्र समस्या छ भन्ने त अब त सबै साधारण जनता पनि प्रश्न भइसक्यो।
दोस्रो म भन्दैछु, त्यो समस्या छन् भने ती वास्तविक समस्या हुन् कि कृत्रिम समस्या हुन्?
तपाईँहरू वास्तविक भन्नुहुन्छ प्रधानमन्त्री पक्ष चाहिँ यो कृत्रिम हो, खालि पदका लागि खेलको नियम परिवर्तन गरेर आफू मात्रै जित्ने खेलको नियम बनाउनेहरू आज समस्याका कारण हुन् भन्नुहुन्छ।
अब त्यसो हुनाले त्यसलाई केबाट पुष्टि गर्ने? तथ्यले होइन र, प्रमाणले होइन र। उहाँले जब हामीले केन्द्रीय हाम्रो पार्टीको बैठक बसेन, कर्ण पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्षले पटक पटक भन्दाखेरि तपाईँले मान्नु भएन भनेर सचिवालयका 5जना बहुमत सदस्यहरू अब उहाँलाई भन्न जाउँ बैठकको लागि भनेर उहाँको हामी निवेदन लिएर गयौँ। उहाँको व्यवहारबाट थाहा भएन।
म त्यही एउटा प्रश्न गरौँ तपाईँलाई, सादर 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 आदरका साथ एउटा प्रश्न गरौँ।
अब
तपाईँहरू आज बहुमत र अल्पमतको कुरा गरिरहनु भएको छ। सचिवालय, स्थायी समिति र बनेकै छैन पोलिट ब्युरो, केन्द्रीय समिति, सबै ठाउँमा या संसदीय दलमा पनि केपी ओली अल्पमतमा हुनुहुन्छ, बहुमतको कुरा मान्नुपर्छ त्यही भन्नुभयो होइन?
होइन, 5जना जानु भनेको के कारण होला सोच्नु परेन।
मेरो प्रश्नै पुरा गर्न दिनु भएन।
तपाईँ डेमोक्रेसी
9 जनाको सचिवालयमा 5 जनाको यो अरण्य रोदन किन भने बहुमतले निर्णय गर्ने हो भने 5 जनाले गर्न नसकेर 4 जनाको नेतृत्व गर्ने मान्छे कहाँ गएर प्रभु बैठक बोलाइदिनुहोस् किन भन्न गए त?
किनभने एक नम्बर अध्यक्ष मानिएको अवस्था छ। हामी त विधिलाई त समात्ने मान्छे पर्यौँ, विधि पद्धतिको पालन गर्ने मानिस पर्यौँ, पार्टी जोगाउने मानिस पर्यौँ, यो आन्दोलनको सुरुवात गर्ने मान्छे पर्यौँ, यो उचाइमा पुर्याउने मान्छे पर्यौँ। किनभने पूर्व एमाले भित्र यो आन्दोलनलाई यो उचाइमा पुर्याउने पनि मध्ये म पनि पर्दछु। अनि पूर्व माओवादीभित्र त्यो आन्दोलनलाई उचाइमा पुर्याउने करोड पुष्पकमल दाहाल प्रचण्ड पनि पर्नुहुन्छ, यो त साथ थाहा छ। र अरू साथीहरू पनि सहयोद्धाहरू नै हुनुहुन्छ, उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएकै छ। यी सबै एक से एक योद्धाहरू, हाम्रो झलनाथ खनालजी भन्नुहोस् जसको आफ्नै भूमिका छ, वामदेव गौतम भन्नुहोस् उहाँको आफ्नै भूमिका छ, कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्छ उहाँको आफ्नै भूमिका छ।
केपी ओलीको भूमिकै छैन, केपी ओलीको भूमिकै छैन।
अवश्य छ। केपी ओलीको भूमिका नभएको भए अनि राधाकृष्ण मैनालीको भूमिका थिएन के? हाम्रो सिपी मैनालीको भूमिका थिएन? थियो त। मुकुन्द नेउपानेको भूमिका थिएन? अमृत बोहराको भूमिका थिएन? यी सबै नै भूमिका भएका नेताहरू नै हुन्। अझै एक एक नाम भन्ने हो भने अष्टलक्ष्मी साक्यको भूमिका छैन, भीम रावलको भूमिका छैन, युवराज गेवालीको भूमिका छैन।
आफ्नो गुटकाको मात्रै नाम लिनुभयो नि,
यी त सिनियर मान्छे परे, के गर्नु छ तपाईँ? वामदेव त्यतिखेर उपाध्यक्षमा को को जितेका थिए थाहा छ? पाँचजना मध्ये मेरो पक्षबाट जित्नेहरू 3जना, केपीको पक्षबाट जित्ने 2जना, 5जना सचिव मध्ये 3जना जित्ने सचिव मेरो तर्फबाट।
त्यो पुरानो कुरा भयो।
होइन होइन, यहाँ कुरा के आउँछ होइन, के आएको छ भने माधव नेपाल होइन, जब के किन फेरि नेकपा एमालेमा किन जान खोजेको?
किनभने तपाईँहरूले एमाले भन्ने दल नै बाँकी राख्नु भएको छैन नि। अब नेकपा बनाइसक्नुभयो, डबल नेकपा।
एमालेमा किन जान खोजेको?
को जान खोज्दैछ एमालेमा?
एमालेको यो एमाले नामको पार्टी कसले दर्ता गर्यो?
मैले होइन भन्नुभएको छ केपी ओलीले, उहाँको पक्षले हामीले गरेकै होइन भन्नुभएको छ, अरू व्यक्तिको नाममा दर्ता छ।
हो र? हो र? तीमा चाहिँ उहाँको सम्बन्ध कस्तो छ? कसले पठाएको थियो?
तपाईँहरूकोतिर टिका टालो र फोटो खिच्ने त बहुत धेरै हुँदो रहेछ, समुद्र किनारदेखि गोसाइकुण्डसम्म।
के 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 ल ल प्रमाण चाहियो। कुन वकिललाई भनिएको थियो? को वकिल निर्वाचन आयोगमा गएको थियो?
तपाईँसँग प्रमाण छ?
छ?
आज सार्वजनिक गरौँ।
नभनौँ, यति भने पुग्छ। प्रमाणसहित केपी ओलीको निर्देशन प्राप्त गरेर
नेकपा एमाले भन्ने पार्टी जो सन्ध्या तिवारीको नाममा दर्ता गरिएको छ, त्यो केपी शर्मा ओलीको निर्देशनमा दर्ता गरिएको पार्टी हो।
हो हो।
उहाँ पार्टी फुटाएर भोलि नेकपा एमाले बनाउन चाहनुहुन्छ, जुन पार्टीमा माधव नेपाल जान चाहनुहुन्न।
कसरी जान्छु म? एकीकृत भइसकेको पार्टी अब पुरानो जान्छ? नदी
उहाँहरूले जनताको बहुदलीय जनवाद बोकिदिएपछि तपाईँको हालत के हुन्छ?
जनताको बहुदलवादको सुरुवातकर्ता को थाहा छ? मदन भण्डारीको सहयोद्धाको रूपमा म दावाका साथ भन्दैछु तपाईँको यक्ष प्रश्नमा।
अनि त्यो त प्रश्न छ, किनभने जब मदन भण्डारीको दासढुङ्गामा जेठ 3 गते 2050 निधन भयो असामयिक, त्यस पछाडि तपाईँ पार्टीको महासचिव बन्नुभयो, त्यसले पनि पुष्टि गर्छ।
त्योभन्दा पहिलेको पनि सन्दर्भ भन्न चाहन्छु, त्योभन्दा पहिलेको पनि सन्दर्भ। त्यो बेलामा चाहे त्यो 42 सालको कुरा गर्नुहोस्, 44 सालको कुरा गर्नुहोस्, त्यो सम्पूर्ण अवधिमा 42 साल, 43 साल
तपाईँलाई कमरेड केपी शर्मा ओली चाहिँ आफूभन्दा राजनीतिमा धेरै जुनियर हो भन्ने लाग्छ है?
होइन होइन, हामी समकक्षी हौँ। उहाँ झापाबाट आउनुभएको हो,
तथापि केन्द्रीय समितिमा उहाँ अलिक पछाडि आउनुभयो,
हो पक्कै पनि आउनुभयो पछाडि, धेरै पछाडि।
44 सालमा केन्द्रीय समितिमा आउनुभयो।
हजुर।
एकैछिन रोक्छु। यक्ष प्रश्नमा आज हामी नेकपा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसँगको कुराकानीमा छौँ। एकैछिन विश्राम लिन्छौँ।
पुनः स्वागत छ विश्राम पछाडि यक्ष प्रश्नमा छौँ हामी। यक्ष प्रश्नमा आज पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपाल हुनुहुन्छ। म विश्राम अगाडि तपाईँलाई एउटा प्रश्न सोधिरहेको थिएँ, यक्ष प्रश्न। त्यो प्रश्न चाहिँ के भने, भोलि नेकपा एमाले र नेकपा अरू केही नामको माओवादी केन्द्र या अरू कुनै नामको पार्टी, किनभने तपाईँहरूले अहिले गरेको अभ्यास त दल फुटाउने नै हो, ओडासम्म पुर्याउनु भएको रहेछ गुटको बेला, त्यसले पनि तपाईँहरू अब एउटै घरमा बस्नुहुन्न भन्ने देखिन्छ। अनि पुष्पकमल दाहाल प्रचण्डले, पख्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्डले नौलो जनवाद, 21औं शताब्दीको जनवाद, जनताको जनवाद यस्तो बोकिदिनु भयो।
कसले गरेको रहेछ त्यो बेला?
केपी ओली शङ्कर पोखरेलहरूले चाहिँ जनताको बहुदलीय जनवाद बोकिदिनु भयो। तपाईँका लागि त त्यो त माछी काँडो हुन्छ नि।
हुँदैन, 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 हुँदैन।
अब प्रचण्डलाई नछोड्ने,
किन हुँदैन भन्दाखेरि यो जनताको बहुदलीय जनवाद छोड्ने मान्छे को? केपी शर्मा ओलीजी। प्रचण्डजीसँग प्रधानमन्त्री पद पाउनका लागि जनताको बहुदलीयवाद छोड्ने व्यक्ति इतिहासमा दर्ज गर्नुपर्ने हो भने केपी शर्मा ओलीजी नै हो। प्रमाण चाहिन्छ, तिथिमिति चाहिन्छ, कागजमा सही गरेको कागज चाहिन्छ, नवयुग प्रकाशन,
त्यो ल्याउनु भयो भए हामी सार्वजनिक गर्नुहुन्थ्यो आज।
नवयुग हेर्नुहोस् न, तपाईँले भनेर त म सबै दस्तावेजै ल्याइदिन्थेँ यहाँ, तपाईँको पठाइदिउँला फोटोकपी गरेको सेटै
तथापि तपाईँको यो घोषणा हो, आज जो जनताको बहुदलीय जनवादको दुवा दिएर आफूसँग त्यसको प्याटेन्ट राइट छ भन्नेहरू जो छन् उनीहरूले चाहिँ जबज छोडेका हुन्।
छोडेका हुन्। अर्को म प्रमाण बताउँछु। जतिखेर हामीले पार्टी एकता संयोजन समिति बनाएका थियौँ, त्यो समितिको ललितपुरमा बसेको बैठकमा जनताको बहुजनवादको आवाज उठाउने मान्छे को? माधव नेपाल। त्यो भइसकेपछि त्यो बैठक
त्यो खोपामा राखेको जबज चाहिँ किन उठाउनु भयो त?
किन उठाएको भन्दाखेरि होइन, त्यसलाई खोपामा होइन, त्यसको मूल मर्मलाई त अहिले पनि बोक्नुपर्छ, अहिले पनि बोक्नुपर्छ।
त्यसलाई खोपामा राख्दा त तपाईँहरूलाई पनि थाहा थियो होला होइन? 75 सालको जेठ 3 गते पछाडि त त्यसलाई खोपामै राख्नु भयो।
त्यो हाम्रो केपी होला सब
तपाईँहरूलाई सम्झिन मन रहन्छ भन्ने कुरा ढुङ्गेसाउ गएर आउँदा मैले थाहा पाएँ। मदन भण्डारी जन्मिएको घरमा त चुरोटको भट्टामा तपाईँ उहाँको मदन भण्डारी जन्मिएको घर लेखेर टाँस्या रहेछ।
अब त्यो के भएको हो त्यो त मलाई थाहा छैन, म गएको थिइनँ, म गएको छैन त्यो गाउँ घरमा उहाँको पहाडको ताप्लेजुङको घरमा गएको छैन, खालि त्यो तलबाट ऊ पल्लो हो, त्यो डाँडो है, त्यो डाँडोमा त्यहाँ उहाँको घर छ भनेर थिएँ मैले ताप्लेजुङबाट हो।
यो तपाईँका लागि पनि धेरै आफूलाई नेकपा एमाले त्यति बेलाको या जबजको रक्षक भन्नेहरूका लागि माछी काँडो नै हो घाँटीमा अल्झने, होइन?
त्यस्ता
त्यतातिर नजाउँ, कुरा यहाँनिर जाउँ न त। अहिले तपाईँहरू अब एउटै घरमा नबस्ने निर्णय गर्नका लागि स्थायी समिति चल्दैछ मानौ,
होइन, एउटै घरमा बस्नका लागि नबसे त उपाय नै छैन।
कसरी बस्ने भने?
किन बस्ने? पार्टीको निर्णय मान्नु परेन।
खाना पकाएको छ त्यहाँ विष हाल्देला भन्ने डर, सुतेको छ घाँटी न्याक्देला भन्ने डर, आँगनको छेउमा चुट्न निक्ल्यो धकल्देला भन्ने डर,
त्यति धेरै पनि त्यो तहको पनि ठान्नु हुँदैन। तर हाम्रो पुरानो हाम्रो आन्दोलनमा त यस्तो अवस्था बनेको हो, म आफै साक्षी छु। बनारसको एउटा हामी कार्यक्रममा जाने सिलसिलामा मदन भण्डारी र म गएका थियौँ। सिपी बनालीजीलाई हामीले इन्डियाको जिम्मेवारी दिएका थियौँ, भारत प्रवासको जिम्मेवारी दिएका थियौँ। एउटै कोठामा एउटै खाटमा सुत्ने कुरा व्यवस्था गरियो। हाम्रो सिपीजी र मदन भण्डारी एउटै खाटमा एउटै कोठामा सुत्न तयार हुनुभएन, खास सिपी मैनालीजी। त्यो सबै अवस्थाबाट गुज्रेर आएका छौँ। त्यसो भए मलाई त्यो केही पनि लाग्दैन।
फेरि पनि एकै ठाउँमा मिल्ने ठाउँ बाँकी छ।
किन भन्दाखेरि जो मान्दैन त्यो जान्छ।
सूत्र के?
के मैले भनेको छु, पार्टी हो जो होइन, किन जाने?
सूत्र भन्नुहोस् न। नमान्ने आज केपी ओली हो, उहाँ पार्टी छोडेर गए हुन्छ?
उहाँले किन जानु पर्यो? उहाँलाई पार्टीको माया छ भने, आन्दोलनको माया छ भने उहाँ छोडेर जानुहुन्न।
तपाईँले भनिसक्नुभयो उहाँले पार्टी खोलिसक्नुभयो भनेर, पार्टी खोलिसक्नु भएको छ भने त उहाँ जानु होला नि त।
त्यो उहाँको धमासको लागि हो, त्यो धम्कीको लागि हो। मान्छे उहाँले के बुझ्नु भएको छ भने सबै डरपोकहरू छन्, कायर छन्। म त डाक्टर सुन्दरमणिजीको कुरासँग सहमत छु। धमास धम्कीबाट यी कायरहरूको खुट्टा कामिरहेछ भने अरू केही कदमै चाल्नु पर्दैन।
अहिलेसम्म तपाईँहरू जसरी मिलेर बस्नुभयो त्यसो भए तपाईँहरू कायर नै हो।
मिलेर होइन, घोडा टेकेर
तपाईँको वरियता खोज्ने काम भयो, तपाईँ पक्षकालाई मुख्यमन्त्रीमा हराउने काम भयो, त उहाँहरूको पक्षकालाई दोहोरो तेह्रो जिम्मेवारी दिने कुरा भयो, तपाईँको पक्षको भएकाहरूलाई नेतृत्व नदिने काम भयो, तपाईँहरू विदेशमा भए बेलामा प्रदेश कमिटीहरू गठन भए, त्यति बेला तपाईँहरू टुलु टुलु हेरेर चिसो पानीले नुहाउनु भयो,
केही छैन। ठुलो ठुलो त हेरेर बसेको होइन, फरक पार्टीभित्र विधि बमोजिम फरक मत दर्ज गरेर बसेको हो, असन्तुष्टि पोखेको हो, न्यायको खोजी गरेको हो।
तर त्यो बढेर गयो होइन अत्याचार।
र त्यो चाहिँ उसमा पार्टीको केन्द्रीय कमिटीमा त्यसपछि सङ्गठन विभागमा लिखित रूपमा दर्ज गरिएको हो। र अहिले पनि इस्यु के छ भने विगतमा भएका त्रुटिलाई सच्याउनु पर्छ।
दुईटा अध्यक्ष मिलेर तपाईँलाई धेरै पटक कुना पर्दा मचेट्ने, छेउ पर्दा धकेल्ने काम भएकै थियो।
यो हामी अब यसमा म कमरेड प्रचण्डलाई दोष दिन्न। किन दोष दिन्न भने किन होइन, न्यायपूर्ण गर्नु पर्यो नि काम।
कति गहिरो माया प्रीति भएर रहेछ, सबै अन्याय अत्याचार पनि बिर्सिने क्या अहिले।
कसैप्रति पनि हेर्दाखेरि पूर्वाग्रह राख्न त भएन, किनभने उहाँलाई त पूर्व एमालेको के थाहा छ र? तपाईँलाई पूर्व एमाले किन कुरा गर्नु छ भने उहाँले के जवाब दिने? उहाँले एउटै कुरा भन्न सक्नुहुन्छ है, विधि समातौँ है, अन्याय नहोस् है। दुईवटा बाहेक तथ्य प्रमाण त उहाँसँग हुँदैन। जति म एक एक व्यक्ति जान्दछु पूर्व एमालेको, म पूर्व माओवादीको बारेमा सोध्नुभयो भने म त सबै बताउन सक्दिनँ। म त कुन सालमा को आयो, कुन सालमा कुन तहको कमिटीमा बस्यो, कतिचोटि केन्द्रीय कमिटीमा आयो, कतिचोटि पोलिट ब्युरोमा आयो भने म अधिकांश कुरा भन्न सक्छु। होइन भने मसँग कागजपत्रको प्रमाणै छ। त त्यसो भएको तर त्यो म प्रचण्डजीको बारेमा त अझै त्यो तथ्य तथ्याङ्क लिन बाँकी छ, वास्तविकता त त्यही हो। तर उहाँले भन्ने कुरा के हो भने जे निर्णय भएको छ निर्णय बमोजिम चलाउँ, जे विधि तय भएको छ विधि अनुसार जाउँ। पार्टी विधानमा
अहिलेको समाधानको फर्मुलाको कुरा गरौँ न पूर्व प्रधानमन्त्रीज्यू, किनभने अब चाहिएको छ समाधान।
अघि मैले भने थिएन,
तपाईँहरू कुन प्रकारको लडाइँ गरिरहनु भएको छ अहिले त यस्तो भइसक्यो, अन्यथा नमान्नु होला। हिजोका दिनमा मानिसहरू के भन्थे भने सबभन्दा बढी झगडालुहरूको उदाहरण दिनु पर्यो भने कुकुर र बिरालो जस्तो भन्थे नि। तर अहिले त त्यो युट्युबहरूमा तपाईँले कति हेर्नु भएको छ, कुकुर र बिरालो पनि मिलेर बस्दा रहेछन्, तर तपाईँहरू मिल्नु भएको छैन। त्यसो भएर म त्यो उदाहरण दिन चाहन्न। अबको तपाईँ भन्नुहुन्छ पार्टी फुट्दैन, मिलन सम्भव छ, मिलनको फर्मुला के
कम्युनिस्ट पार्टीभित्र मिल्ने आधार भनेको कसै कसैले यो सहमति सहमति शब्द खुब सुन्नुहुन्छ तपाईँ, र अर्को सङ्क्रमणकाल शब्द सुन्नुहुन्छ तपाईँ, अनि अध्यक्षको अधिकार म निर्वाचित भएर आएको भने सुन्नुहुन्छ तपाईँ, म प्रधानमन्त्री जनताले मलाई निर्वाचित गरेको सुन्नुहुन्छ तपाईँ। यी सबै तथ्यपूर्ण छन् कुराहरू होइन। जनताले त सबै प्रधानमन्त्रीले सबै व्यक्तिले जिताएको हो नि, पार्टीले प्रधानमन्त्री बनाएको हो, पार्टीको संसदीय दलले चुनेर नेता तय गरेको हो, र त्यो प्रस्ताव गर्ने मध्ये म पनि हुँ एउटा, त्यो त थाहा होला नि। त्यो बेलामा प्रधानमन्त्रीको निम्ति दलको नेताको निम्ति प्रस्ताव गर्ने मान्छे माधव नेपाल हो भनेपछि त्यो त सम्झिनु पर्यो नि अलिकता। र हुँदै होइन भने चाहिँ जब कसैले लेख्छ भने त्यस्ता मान्छेहरूको बारेमा मैले के भन्नु र? अघि मैले भनेको कुरामा जाउँ, सहमति भनेको के हो?
अर्थात् समाधान के?
के या दुईटा अध्यक्षको बिचको सहमति नै पार्टीको सहमति हुन्छ? के यो दुईटा अध्यक्षको यो प्राइभेट लिमिटेड कम्पनी हो, या पूर्व एमाले भनेको हाम्रो केपी शर्मा ओलीजीको प्राइभेट लिमिटेड कम्पनी हो?
यो पटकको स्थायी समितिपछि चाहे केन्द्रीय समिति बोलाउन परोस्, उहाँलाई प्रधानमन्त्रीबाट हटाइनेछ।
अब के छ त्यसको निम्ति उहाँले एउटा काम गर्नुपर्छ, पार्टीका अधिकांश मान्छेहरूको विश्वास जित्ने। विश्वास जित्नुहोस्,
सरकार चलाउने कि विश्वास जितेर बस्ने भने
विश्वास नजितेर तपाईँ बस्नु सक्नुहुन्छ सरकारमै।
कामै गर्न दिनु भएन। कोभिडको बेलामा यति धेरै काम गर्नुपर्ने थियो, मैले सबै उनका मान्छेलाई, मैले चाहन्छु जम्मै राम्रा मान्छेको नियुक्ति, सुन्नुभयो होला नि अन्तर्वार्ता होइन, हाम्रा मान्छे राखिदेऊ भनेर कोही बुहारीका कुरा गर्छन्, कोही सालाका कुरा गर्छन्, माधव नेपाल भाइका कुरा गर्लान् होइन।
कसले सुने
यी सबैका कुरा मैले कति सुनेर बस्नु, सुन्नु भएन दिगदारी?
हो, यी देखाइदिउँ कस्ता मान्छे नियुक्त गर्नुभएको छ। छाडा ट्विट लेख्नेहरू यिनै व्यक्तिहरूको नियुक्ति भएको छ। यी एक एक
समर्थन उनीहरूले गर्छन् होला।
यी एक एक व्यक्तिहरूको यी सबै कुकर्म गरेकाहरूको मसँग प्रमाणहरू छ।
अब प्रधानमन्त्रीमा उहाँलाई सहन सक्ने ठाउँ बाँकी रहेन,
होइन, तपाईँले योग्य ल्याउनुहोस्, तपाईँ ल्याउनुहोस् लिस्ट। ल होइन, ल यसो गरौँ न, तपाईँ लिस्ट ल्याउनुहोस्, 3 जनाको कमिटी बनाइदिउँ, प्रमाणहरू खोजौँ, कतिको योग्य मान्छे ल्याउनुपर्छ भन्ने कुराको एउटा एउटा कुराको निम्ति म आफै पनि मैदानमा उत्रिन्छु।
प्रधानमन्त्रीमा उहाँलाई सहन सक्ने ठाउँ बाँकी रहेन। अब
आउनुहोस्, सक्नुहुन्छ?
तपाईँको योग्य मान्छे भने चाहिँ तपाईँमाथि आरोप के छ भने तपाईँ आरोप सुन्न सक्ने नेता हो, त्यही कारण म भन्दैछु होइन। तपाईँमाथि त होली वाइन प्रकरण जोडेर तपाईँ त्यसको प्रणेता हो भन्ने होइन, तपाईँ चाहिँ दाम चढाएर चाहिँ प्रधानमन्त्रीका लागि निवेदन हाल्ने भन्नेदेखि लिएर बालुवाटार ललिता निवास प्रकरणको नाइकी हो माधव नेपाल भन्नेसम्म जे प्रकारको प्रचार या दुष्प्रचार त्यो गर्नेसम्मको कुरा त छँदै थियो। अहिले कुरा कहाँ पुर्याइयो भने आफ्ना मान्छेलाई मुख्यमन्त्री, केही मान्छेलाई मन्त्री र नियुक्ति दिनका लागि माधव नेपाल यो रडाको मचाएर।
न्यायको निम्ति लड्छ माधव।
न्याय भनेको तपाईँको मान्छेको नियुक्ति हो र।
होइन होइन, मैले त भनिसकेको छु कसैप्रति पनि म अन्याय गर्दिनँ। तर युवराज गेवाली अगाडि हो कि शङ्कर पौडेल अगाडि हो भने को अगाडि हुन्छ? को हुन्छ अगाडि? अष्टलक्ष्मी शाक्य अगाडि कि डोरमणि अगाडि? को हुन्छ अगाडि? भीमाचार्य अगाडि कि त्यो एक नम्बर शेरधन राई अगाडि हुन्छ?
शेरधन राई
आउनु परेन मैदानमा। इतिहास के छ, भूमिका के छ?
फेरि यामलाल कँडेल अगाडि कि महेन्द्र साई अगाडि भनेर सोध्ला नि, अप्ठ्यारो पर्छ तपाईँहरूलाई।
त्यो त दुईटा पार्टी भयो। त्यो एउटै पार्टीभित्र पनि प्रश्न खडा हुन्छ कि त्यहाँ नियुक्त गरेको मन्त्री अगाडि कि चन्द्रबहादुर शाही अगाडि छ नि त। कमल श्रेष्ठ लुम्बिनीको उनी अगाडि कि अरू अगाडि? को अगाडि? आजको कार्यकर्ता हुन्, तर उहाँहरू किन फिट हुनु भएन? उहाँहरूको ब्लड टेस्ट गरिएछ, खगार टेस्ट भएछ, डिएनए टेस्ट गरियो, सबै माधव नेपालसँग मिल्यो, केपी ओलीसँग मिलेन। त्यसो त उनीहरूले अयोग्य।
तपाईँले 15 वर्ष पनि त्यसै गर्नुभएको थियो अरे, उहाँहरूलाई चाहिँ झ्यालबाट चियाउन पनि दिनु भएन, भेन्टिलेसनबाट हेर्दा पनि सुइरोले घोच्नु भयो।
बताउनु त, यसो घोचे बापत नै विद्या भण्डारीजीले मन्त्री पाउनुभयो, वरिष्ठ मन्त्री। त्यही भएको हुनाले नै शङ्कर पोखरेलजीले मन्त्री बन्न पाउनुभयो, त्यही भएको हुनाले रकम चेम्जोङले मन्त्री बन्न पाउनुभयो, त्यही भएर चाहिँ सुरेन्द्र पाण्डेले भन्नु पाउनुभयो।
15 वर्ष के गर्नुभएको थियो तपाईँले भनेर सोध्छन् क्या।
15 वर्ष के गरेँ भन्दाखेरि कतिचोटि म भएँ, म एकचोटि मात्रै उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ।
पार्टीको लिङ्गै छुट्टिया थिएन अरे तपाईँको पालामा, लिङ्ग छुट्टिने काम पनि केपी ओलीले गर्नु।
कसले भन्छ? कङ्ग्रेससँग जुझ्ने काम कसले गर्यो? ज्ञानेन्द्रसँग जुझ्ने काम कसले गर्यो? गणतन्त्रको निर्णय गर्ने काम कसले गर्यो? संविधान सभाको
आफ्नो मित्र पुष्पकमल दाहालले त्यत्र मान्छे ल्याएर काठमाडौँ घेरेको प्रधानमन्त्री कालमा सिंहदरबारभित्रै लुकेर बस्नु परेको त्यो चाहिँ किन बिर्सेको? प्रीति किन यति धेरै? मायाले संसार चल्दैन सर।
अनि पुष्पकमल दाहाल प्रचण्डलाई जो नोकरसँग वार्ता गर्दैन भन्नेलाई बालुवाटारमा बोलाएर डिनर खुवाउने काम कसले गर्यो? माधव नेपालमा त्यो खुबी छ, यो त बुझ्नु पर्यो नि।
नेतालाई डिनर खुवाउने खुबी तपाईँ धेरैसँग छ, जनतालाई आजको दिनमा सिटामल खुवाउने खुबी छैन।
होइन, जनतालाई त जनताको पीडामा पुग्ने, वेदनामा पुग्ने मान्छे माधव नेपाल त्यो पनि थाहा छ।
चिन्ता यहीँ छ।
म प्रधानमन्त्री हुँदा होस् या अरू बेलामा होस्, यो सबैले थाहा पाएको छ। जब
ठिक छ, फेरि पनि समाधान खोज्छु, फेरि पनि समाधान सोध्छु।
त्यसो हुनाले अघि पनि आउनुभयो तपाईँले अघि तपाईँले उठाउनुभयो
प्रधानमन्त्री पदमा अब उहाँलाई तपाईँहरू राख्न सक्नुहुन्न,
तपाईँले तिनवटा कुरा उठाउनुभयो, तिनवटा म जवाब दिनै पर्यो। दामको बारेमा
त्यो त चढाउनु भएको हो तपाईँले, त्यो बेलाको विधि थियो भन्नुहोस् न।
विधि बमोजिम हो। जापानको राजा बादशाहसँग भेट भयो, उनी यसरी झुकेर मलाई गरे उभिएर, मैले पनि गर्नु पर्यो।
विधिको कुरा गर्नु भने त आमा बुवाको श्राद्ध गर्ने विधि छ हामी कहाँ, त्यो त तपाईँहरू गर्नुहुन्न फेरि।
होइन, त्यो पनि सम्मान गरिँदैन, अपमान गरिन्छ, भाँडो फालिदिन्छ, दाजुभाइले चाहिँ म हप्काउँछु।
तर त्यही राजाको विरुद्धमा त्यत्रो लडेको क्या।
हो, जबसम्म मानियो तबसम्म सम्मान गरियो। त्यो उही राजालाई सरकार महाराज बक्सियोस् भन्ने हाम्रो मदन भण्डारीजी होइन। अनि मदन भण्डारीले
मदन भण्डारीको राजासँगको सम्बन्धका विषयमा अलि बढी मानिसहरू प्रश्न गर्छन्, संशय गर्छन्, तपाईँले त्यसैलाई बोक्नु भएको
होइन, राजासँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा त त्यही बेला हामीले तय गऱ्यौँ जब संवैधानिक।
ठिक छ। तपाईँलाई कुनै पनि प्रकारको मैले गल्ती गरेँ भन्ने महसुस छैन दाम चढाउँदा भने अब यो पुरानो प्रसङ्ग भयो, त्यता जान परेन,
दोस्रो, अब यो होली वाइन, माधव
त्यो त धेरैलाई खुवाइदिनु भयो नि।
नेपाल जो वाइनको अलिकता पनि मन गन्ध पनि मन पराउँदैन, बरु त्यो होली वाइनका प्रमुखलाई बोलाउने र त्यसको निम्ति संसारभरि घुमाउने कसले? केपी शर्मा ओलीजीले।
ठिक छ, कम्युनिस्टहरूको त्यसमा पनि चरित्र देखियो। यो दोस्रो प्रश्नको उत्तर आइहाल्यो नि।
तर त्यसमा म त्यसको विरोधी छैन। म उनीहरूले आफ्नो कर्म संस्कार गर्छन्।
ललिता निवासमा त तपाईँलाई फसाउनै खोजिएको थियो नि होइन?
अनि ललिता निवास मसँग प्रमाण छ, सरकारी जग्गा
तपाईँ बारम्बार त्यो मोबाइलमा मसँग प्रमाण छ, मलाई थुन्न पनि खोजिएको थियो भन्नुहुन्छ नि
थुन्न भनेको छैन मैले। मैले भनेको कुरा के हो भन्दाखेरि म मेरो पालाको निर्णयको मसँग पुरै प्रमाण छ।
होइन? त्यसमा तपाईँहरूले उम्किने बाटो बनाउनै भएको छ, नीतिगत निर्णयलाई चाहिँ अख्तियारले नछुने भन्ने प्रकारको।
र होइन होइन, किन गर्नु मैले? कि मैले घुस खाएको हुनु पर्यो, कि मैले जग्गा लिएको हुनु पर्यो, कि नगदी लिएको हुनु पर्यो? जब मेरो केही पनि छैन भने मेरो त नितान्त त्यहाँ सरकारको हितको निम्ति गरेको निर्णय हो।
सरकारको हित भएको भए तपाईँको पार्टीको महासचिवले जग्गा फिर्ता गर्नेदेखि लिएर एउटा पूर्व मन्त्रीको पद जानेसम्म एकजना भर्खर चाहिँ साधारण तारिकमा रिहा हुनुभएको छ, त्यहाँ सरकारको जनताको हित त गर्नु भएको रहन्छ।
होइन, सुन्नुहोस्, अब अनि कति कस्तो गल्ती हुँदैन, मानिलिनु बदमासी हुँदैन।
गल्ती भयो भन्नुहोस् न त, तपाईँ जतिको ठुलो नेतालाई गल्तीमा क्षमा याचना गराउनु मलाई मनै छ।
सुन्नुहोस् न, बदमासी होइन न, मैले गरेको छैन,
त्यो पनि 100 प्रश्नको पहिलो कार्यक्रममा तपाईँलाई म क्षमा याचना गराउन चाहन्न, तर गल्ती भयो।
मैले गरेकै छैन। किन गल्ती भन्दाखेरि मेरो निर्णय जग्गा दिने होइन, मेरो निर्णय बालुवाटारको जग्गा सरकारी जग्गा लिने
घुस खानेलाई संरक्षण गर्ने पनि कुरा गरौँ न।
हो। घुस खानेलाई संरक्षण गर्ने कुरा, मिलोमतो गर्ने कुरा, मिलोमतो गर्ने बिना किन संरक्षण गर्छ? मैले गरेको छु, मैले भनेको छु, त्यहाँ भएको चाहिँ बदमासी भएका मान्छेलाई बदमासी भएको छैन भनेको छु मैले।
तपाईँहरूलाई आरोप चाहिँ उहाँको पक्षको, अहिले त तपाईँहरूको पक्ष छ नि त, उहाँको पक्षको व्यक्तिको चाहिँ नाम चल्न साथ राजीनामा तुरुन्त माग्ने, आफ्नो पक्षको व्यक्तिको चाहिँ मृत्युको शय्यामा पुगेको व्यक्तिले किटानी लेख्दा पनि उसको कारवाहीका लागि मुख खोल्न नसक्ने, कस्तो नैतिक सङ्कट भन्ने।
कुन चाहिँ मैले बुझिनँ त्यो कुन सन्दर्भको कुरा
सायद नारायण काजी श्रेष्ठ प्रवक्ताज्यूको हो कि?
त्यो त उहाँमाथि यस्तो त्यो भए त आज प्रामाणिक कुरा न ठिक कुरा हो। नारायण काजीको कुनै संलग्नता छँदै छैन यसमा। संलग्नता नभएको जबरजस्ती भएर चाहिँ
त्यो त गोकुल बास्कोटाले पनि भन्नुभएको थियो,
कुप्रचार गर्न पाइन्छ?
मेरो त अडियो नै नक्कली बनाइया हो भनेर भन्नुभयो गोकुल बास्कोटाले। उहाँलाई त सञ्चार मन्त्रीबाट राजीनामा दिन लाउनु भयो।
छन् होइन। त्यसो भए सबै थोकको छानबिन गरौँ नि त। गोकुलसँग के नाम जोड्नुहुन्छ? यहाँ त नारायण काजी किन उहाँसँग तारोमा पर्नुभयो भन्दाखेरि केपी ओलीको उहाँले आलोचना गर्नुभयो।
अब विषय धेरै नघुमाम, फेरि त्यहीँ जाउँ। अब केपी ओलीलाई प्रधानमन्त्रीमा राखेर त्यही पार्टीमा बसिँदैन।
होइन, केपी ओलीजीमा सुधार हुनु पर्यो।
त्यो त बारम्बार वैशाख 20 है तपाईँले सम्झाउनु भएको थियो नि सुरुमा, वैशाख 17 वैशाख 20 भएको कुरा त हामीले बिर्सेकै छैन नि।
के भयो थाहा छ? ल ल सुन्नुहोस्, 17 गते के भयो थाहा सुन्नुहोस्, 17 गते के भन्नुभयो उहाँले, अब मैले आजको मितिमा प्रधानमन्त्रीबाट राजीनामा दिने भएँ, तर प्रधानमन्त्रीमा प्रचण्डजीले पनि दावा गर्नुभएको छैन, माधवजीले दावा गर्नुभएको छैन, अब वामदेवजीलाई म आजको मितिदेखि प्रधानमन्त्री बनाउने भएँ।
जो सांसद नै हुनुहुन्न
भोलिपल्ट बिहान भन्नुहुन्छ वामदेवलाई प्रधानमन्त्री बनाउन सकिन्छ? मलाई भन्नुभएको छ। वामदेवलाई भन्नुभयो, वामदेव कौणलाई भन्नुभयो, 20 गते के भन्नुभयो, अब गल्ती भयो हेर्नुहोस्, अब हामीले आत्मालोचना गरौँ, आजको मितिदेखि कार्यकारी अध्यक्ष सम्पूर्ण अधिकार उहाँको हातमा, अनि म प्रधानमन्त्री भए पनि निर्णय तपाईँहरूले गर्ने, म कागजमा सही मात्रै गर्छु, बिना निर्णयको, बिना पार्टीको निर्णयको म एउटा पनि काम गर्दिनँ भन्ने मान्छे भोलिपल्ट त उहाँले गएर
पुष्पकमल दाहाल। एउटा टेलिभिजन अन्तर्वार्तामा फेरि म सिनियर अध्यक्ष, एक नम्बरको अध्यक्ष, उहाँ जुनियर।
उहाँ जुनियर भनेको उपाध्यक्ष रहेको पनि यति भोलि फेर्न सक्ने मान्छेलाई पत्याउन सकिन्छ? त्यसो ठिक छ।
पत्याउन नसकिने भएपछि फेरि मैले सोधेँ, अब उहाँले त्यही प्रकारको अहिले उहाँले एउटा प्रस्ताव राख्नु भएको छ नि पूर्व प्रधानमन्त्रीज्यू,
त्यसो हुनाले त्यसो भए पनि अब यसमा केही फरक पर्दैन, केही होइन, यसमा केही फरक पर्दैन। त्यसमा आत्मालोचना गर्नुहोस्, विगतमा गल्ती भएको छ भने स्वीकार गर्नुहोस्, यो गल्ती कङ्क्रिटली अमूर्त होइन, यसमा पनि मैले गल्ती गरेकै हो, यसमा मैले गल्ती गरेको हो भनेर
मान्नुहुन्छ? उहाँले तपाईँले 6वटा माग राख्नु भएको छ सामान्यत होइन, त्यो 6वटा बुँदामा सहमति गरेर लिखित रूपमा क्षमा याचना गर्नुभयो भने उहाँको अध्यक्ष र प्रधानमन्त्री दुवै पद जोगिनेछ र नेकपा भन्ने जुन एउटा अहिले एकीकरण भए पार्टी छैन, त्यसो भएर यसलाई के भन्ने, पौवा भन्ने, भिड भन्ने, के भन्ने होला, एकीकरण सकेपछि पार्टी भन्ने होला, त्यो चाहिँ कायम रहन्छ।
होइन। होइन, पार्टी त कायम रहन्छ नै, एउटा व्यक्तिको पछाडि पार्टी सती जाँदैन। व्यक्ति बरु बलिदान हुन्छ पार्टीको निम्ति, तर व्यक्तिको निम्ति कोही पनि बलिदान हुँदैन। यहाँ पार्टी र आन्दोलनलाई बुझ्दाखेरि बुझ्नु पर्यो कि पार्टी सुप्रिम हुन्छ र व्यक्ति यसको मातहतमा हुन्छ। त्यसैले केही मान्यतामा बहस गर्नुपर्नेछ। यहाँ कोही केही व्यक्ति सुप्रिम हुन् के दुईटा नेताबीचको यो एकता हो? यो पार्टी एकताको म जो दृढताका साथ यो पक्षमा उभिने मान्छे र पहिले म पार्टीको महासचिव हुने बेलामा नै प्रचण्डजी जब यहाँ शान्ति प्रक्रियामा आउँदाखेरि दुईटै पार्टीलाई एकीकृत गरौँ भन्ने मध्य बानेश्वरको एउटा घर मिलन तुलाधरजीको घरमा बसेको बेलामा प्रस्ताव राख्ने मान्छे मै आफै हो।
ए त्यो चाहिँ कार्यकर्ताकै घर थियो, अन्यथा तपाईँहरू ठेकदारको घरतिर अलि धेरै बस्नुहुन्थ्यो पार्टी एकीकरणको सन्दर्भमा।
त्यो त म त थाहा छैन, बेला बखतमा हुँदो होला।
पछिल्ला त्यस्तो भयो भन्ने छ।
त्यसमा त्यो प्रश्नहरू उठ्ने गरेको छ, त्यस हुनाले विचार प्रणाली हामीले
केपी शर्मा ओलीले आजको दिनमा तपाईँले भने जस्तै क्षमा याचना गर्नुभयो, आत्मालोचना भनौँ न, क्षमा याचना नभनौँ होइन, कम्युनिस्टहरूको भाषामा आत्मालोचना, सुधारको प्रतिबद्धता।
क्षमा त्यो शब्दहरू प्रयोग नगरौँ, नभए मान्छे चाहिँ प्रिक हुन्छ। त्यस हुनाले त्यो विश्वास सबैले गर्नु पर्यो, विश्वास त गर्नु पर्यो, विश्वास त जित्नु पर्यो नि। बहुमतको मैले भनिसकेँ कतिचोटि उहाँलाई, तपाईँको ठाउँमा म भएको भए यत्रो बहुमतको विश्वास नपाएपछि म छोडिदिन्थेँ,
यो बहुमत भन्ने जो शब्द तपाईँले बारम्बार भन्नुभएको छ त्यो त तपाईँहरूको पार्टी एकीकरणको शब्दावली नै होइन, त्यही हो खेल परिवर्तनको कुरा उहाँले उठाइरहेको हो।
हो नि। कहाँ छ पार्टी? अहिले पार्टी केबाट चलिरहेछ? उहाँहरूको लहरले चलिरहेछ कि केही दस्तावेजबाट आधारमा चलिरहेछ? पार्टी दुईवटा डकुमेन्टको मातहतमा अधीनमा चलिरहेछ, को आधारमा चलिरहेको छ।
सचिवालयको बैठक बोलाउनेदेखि स्थायी समितिको बैठकसम्म एजेन्डा नै दुईटा अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने भनेर लेख्नु भएको छ त।
होइन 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 होइन, पार्टीको विधानभन्दा माथि कोही पनि छैन, बुझ्नुहोस्। जस्तो देशमा संविधानभन्दा माथि कोही पनि छैन, पार्टीभित्र पार्टीको राजनीतिक प्रतिवेदन र विधानभन्दा माथि कोही पनि छैन। र विधानले के भनेको छ भन्दाखेरि बैठक कति अवधिमा गर्ने, अझ छिटो छिटो गर्ने, बैठक बोलाउनका लागि जहाँ पनि सहमतिकै कोसिस हुन्छ, सहमति भएन भने बहुमत अल्पमतले तङ्ग गरेर विधानको धारा 60 ले प्रश्न लेखेको छ, बहुमतको निर्णय पार्टीको निर्णय, व्यक्तिको निर्णय होइन, पार्टीको निर्णय, बहुमतको निर्णय पार्टीको निर्णय। सकेसम्म सहमति गर्ने, सहमति भएन भने बहुमतले जे भन्छ त्यसको आधारमा चल्ने।
विश्रामपछि पुनः स्वागत छ। यक्ष प्रश्नमा छौँ हामी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसँगको कुराकानीमा छौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
अब अलिकति तपाईँले सरकार अलोकप्रिय भयो, सरकार सर्वसत्तावादतर्फ गयो, सरकारले अर्काको कुरै सुनेन, अर्काको होइन आफ्नैको पनि कुरा सुनेन, जे भनिरहनु भएको छ त्यही भनेर काङ्ग्रेस सडकमा गइसक्यो। तपाईँ र म आइतबार कुरा गरिरहेछौँ, सोमबार काङ्ग्रेसको चाहिँ सडक प्रदर्शन छ, त्यसप्रति तपाईँको टिप्पणी के हो?
अब अहिले भनेको उहाँहरूको गुनासो के हो त्यो सुन्नु पर्यो।
खास गरी रामचन्द्र पौडेलमाथि जो प्रकारको सुरक्षाकर्मीले बल प्रयोग गर्ने, सरकारको निर्देशनमा बल प्रयोग गर्ने काम भयो
त्यो बेठिक हो, त्यो बेठिक, त्यस्तो सुरक्षाकर्मीले गरिरहेको व्यवहार बेठिक हो, त्यसलाई म उचित ठान्दिनँ, त्यसको विरोध गर्नुपर्छ, त्यसको भर्सना गर्नुपर्छ।
भनेको विरोध प्रदर्शनमा तपाईँहरूका कार्यकर्ता नै सहभागी हुने हो।
र त्यसमा चाहिँ नि उहाँप्रति एउटा उहाँ सम्मानित व्यक्तित्व हो। यसै पनि उहाँले गणतन्त्रको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा, प्रजातन्त्रको आन्दोलनमा, संविधान सभाको संविधानको निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँ जस्तो व्यक्तिप्रति गरिएको व्यवहार बेठिक हो।
काङ्ग्रेसको प्रदर्शनप्रति तपाईँको टिप्पणी के?
होइन, प्रदर्शन भनेको त शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार सबैलाई छ, तर सकभर त्यो दिशामा नजानु राम्रो हुन्छ। यसको निम्ति हाम्रो प्रधानमन्त्रीज्यूले नै बरु कहाँ त्रुटि कमजोरी भयो त्यसलाई स्वीकार गरेर उहाँहरूको कुराहरूलाई उचित ढङ्गले सम्बोधन गरेर विषयवस्तुलाई टुङ्गो लगाउनु राम्रो हुन्छ।
राजा आओ देश बचाओ, पछिल्लो दिनमा जसरी यो नारा सडकमा घन्किने या घन्काउने काम भइरहेछ, सर्वदलीय बैठक पनि बोलाउनु भयो यो विषयसँग जोडिएर प्रधानमन्त्रीले।
त्यस हुनाले त्यो चिज त अब सम्भवै छैन। अब इतिहासको पाङ्ग्रा पछाडि धकेल्न सकिँदैन,
गणतन्त्र पनि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने पनि कुरा थियो, सम्भव भयो नि
सम्भव भयो तर त्यो इतिहास अगाडि बढेको हो। राजतन्त्र आउनु भनेको पछाडि धकेल्ने हो। अफगानिस्तानको राजाले फेरि म मेरो पुनर्स्थापना गरिदेऊ भने जस्तो हो। यो बेला बखतमा फ्रान्समा पनि त्यहाँका राजाहरू पुनर्स्थापना हुन्छ कि भनेर चाहना राखेर बसेका हुन्। त्यसो हुनाले म पूर्व राजा ज्ञानेन्द्रलाई भन्न चाहन्छु, यो बाटोमा तपाईँ नजानुहोस्
भनेको यो अहिले प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन या सकारात्मक ग्रीन सिग्नलका आधारमा भइरहेको छ,
नै भएको छ। यो बाटोमा देश जाँदैन।
तर उहाँसँग पनि त अधिकार छ है।
त्यो देशमा अधिकार होइन, पैसा खर्च गरेपछि, केही मान्छेमा एक किसिमको अन्धविश्वास भएपछि, केही मान्छेमा अन्धभक्तिको भावना भएपछि, केही मान्छेहरूमा अहिलेको फ्रस्ट्रेसनले काम गरेपछि, त्यसैको लाभ पनि उठाउन थालेपछि केही समस्याहरू त खडा हुन्छन्। तर अब इतिहासको पाङ्ग्रा पछाडि जान सक्दैन। नेपालमा राजतन्त्रको कुनै अब भविष्यको कुरै नसोचे हुन्छ, त्यो फेरि पुनर्स्थापना हुन सक्दैन, हुन दिइँदैन। यति नै बुझ्नुहोस्, हुन सक्दैन र हुन दिइँदैन।
दिँदैन भनेको के पूर्व राजाको यो गतिविधि बढ्यो भने उहाँमाथि कारबाही हुन्छ?
कारबाही त मैले त्यतिखेर का प्रधानमन्त्री बाबुराम भट्टराईजीलाई भनेको थिएँ। उहाँ मेचीदेखि महाकालीसम्म विभिन्न मन्दिरहरूको दर्शन गर्दै हुनुहुन्छ भने रोक्ने काम नगर्नुहोस्, सरकारले रोक्ने भनेर निर्देशन दिएको थियो। मैले पब्लिकली भोलि विरोध गरेको थिएँ। एउटा नागरिकको अधिकारको कुरा हो, त्यो पूर्व राजाको हकमा पनि लागू हुन्छ। उहाँलाई त्यो अधिकारबाट वञ्चित गर्ने कुरा नगर्नुहोस्। बरु जनतालाई भड्काउन सक्ने सम्भावनालाई ध्यानमा राखिकन भड्काउने कुरालाई असफल पार्नका लागि राम्रो काम गरेर जनताको मन विश्वास जित्नुहोस्। अहिले पनि जनतालाई दोष दिनुभन्दा पनि जनताको गुनासोलाई सम्बोधन गरियो भने अनि उनीहरू त्यो राजा र महाराजाको पछि लाग्दैनन्, उनीहरू प्रगति र परिवर्तनको पक्षमा जान्छन्। र राजनीतिक दलहरूले नै आजसम्म नेपालको स्वाभिमान बचाएका छन्, नेपालको इज्जत थामेका छन्, नेपाली जनताको शिर ठाडो बनाएका छन्, परिवर्तनको गतिलाई तीव्र बनाएका छन्, यसको ठुल्ठुलो त्याग र बलिदानको इतिहास र कीर्तिमान कायम गरेका छन्। त्यसैले त्यो पार्टीका राजनीतिक पार्टीका नेताहरूलाई कमी कमजोरी भएका होलान्, तिनीहरूलाई मात्रै दोष दिएर हुँदैन। त्यसको निम्ति चाहिँ नि जो जो व्यक्तिबाट भएको छ कमजोरी कमी कमजोरी, उनीहरूले आफूलाई सुधार गर्नु पर्यो र ती पार्टीहरूले त्यसमा गम्भीरतापूर्वक सोच्नु पर्यो। किनभने त्यो पार्टी नेताले दोष दिनका लागि एउटा व्यक्तिलाई मात्रै दोष दिएर पुग्दैन। त्यो पार्टीले के गर्यो भन्ने प्रश्न उठ्छ, अर्थात् जुन पार्टीमा म सम्बद्ध छु के तमासा हेरेर बस्यो भन्ने प्रश्न उठ्छ। र अब हामीले पार्टीलाई राम्रो बनाउन खोज्दाखेरि किन तमासा गरेको फेरि आरोप पनि लाग्छ, गरिनस् भने पनि किन गरिनस्, गर्यो भने पनि किन गर्यो, यो त संसारै त्यस्तै छ। खाइस् भने पनि किन खाइस्,
सरकारको राम्रो कामको प्रचारको किन जिम्मेवारी लिएर अगाडि नबढ्या भन्ने पनि छ नि त।
त्यो छ भने मसँग छ। ए अहिले भर्खरै मैले हेर्दै थिएँ त्यहाँ एउटामा माधव नेपालले सरकारको प्रशंसा गर्नुभयो भनेर त्यो पुरानो कुरा बिर्सिसके फेरि त्यहाँ यही लेखेकै छ यहाँ।
तपाईँले यो बिचमा सरकारको प्रशंसै पनि गर्नुभएको छ,
राम्रो राम्रो जति राम्रो भएको छ राम्रै भन्नु पर्यो। जस्तो मान्यो होइन, जस्तो होइन, सरकारले पार्टीले नै निर्देशन दियो अरे, त्यो निर्देशन भनेको पार्टी देशको नक्सामा परिवर्तन गर्ने पार्टीको निर्देशन हो, त्यसको पालना भयो।
सरकारले राम्रो काम गरे जस्तो लाग्छ?
पालना गर्ने ठाउँमा
त्यति एउटा चिज छ जो चिजमा तपाईँहरूको जस लिने लडाइँ चलिरहेको हुन्छ। फेरि
होइन, त्यो जस किन लिनु पर्यो, निर्देशन थियो। सरकारको प्रशंसा गर्दै माधव नेपालको उद्घोष, अब भाषण र कुरा होइन, कामको रफ्तार आवश्यक छ, अध्यक्ष गणेश बहादुर बस्नेत, उनीहरूले लेखेको रहेछ, उनीहरूले लेखेको रहेछ।
उहाँ चाहिँ तपाईँहरूको पत्रकारको त्यति बेलाको अध्यक्ष हो क्यारे।
हेर्नुहोस्, अब यो सही हो कि केपी ओलीजीले लगाउनु भएको आरोप सही हो? ए म तपाईँलाई देखाउँछु, तिथि मिति चाहियो, लेखेको विषय के के छ थाहा छ?
ठिक छ। सरकारको खास गरी यो
म पूर्वाग्रही मान्छे होइन सर, म कसैप्रति पूर्वाग्रह राख्दिनँ, म मान्छेलाई भित्तामा पुर्याउन चाहन्न।
सरकारले राम्रा काम गरिदिएको भए पूर्व प्रधानमन्त्रीज्यू जनता सडकमा आउँदैन थिए, उनले न हिजोको राजालाई फेरि बोलाउने कुरा गर्थे, न इनफ is enough भन्थे। सरकारले काम गर्न त नसकेकै हो नि।
सरकारले काम गर्न सकेन, ढङ्ग पुर्याउन सकेन, दीर्घकालीन दृष्टिकोण राख्न सकेन र आफू नै सबै थोक जान्दछु भने अहङ्कारबाट ग्रसित भयो। अरूको सल्लाह गर्ने, कमिटीको बैठकमा ल्याउने विषयको आवश्यकता महसुस गरेन। हामीले समाजवादको कुरा गरिरहेका छौँ। समाजवाद भनेको के हो?
त्यो पनि सम्झना छ? संविधानमा लेखेको समाजवाद उन्मुख भन्ने या तपाईँहरूको घोषणापत्र 48 पृष्ठको जुन घोषणापत्र छ त्यो त बिर्सिनु भयो होला।
समाजवादको उद्देश्य समाजवाद के हो त? समाजवाद भन्ने बित्तिकै सामाजिक न्यायमा आधारित व्यवस्थाको नाम हो। यो जनता समाजवाद र पुँजीवादमा के फरक छ थाहा छ? म एकदम छोटोमा भन्छु। समाजवाद भनेको जनताको हित र कल्याणको निम्ति समर्पित भएको जनता केन्द्रित नीतिको नाम हो। पुँजीवाद भनेको मुनाफामा केन्द्रित पद्धतिको नाम हो। एउटाले देशलाई र जनतालाई केन्द्रबिन्दुमा राख्छ र अर्कोले आफूलाई केन्द्रबिन्दुमा राख्छ।
व्यक्तिलाई व्यक्तिगत नाफा,
यो एकदम एकदम बुझ्ने गरी भनेका। र समाजवादले जनताका आधारभूत समस्या समाधान मात्रै होइन, प्रत्येकको व्यक्तित्व विकासको बारेमा पनि चासो राख्छ। जनतालाई बाँच्न दिने मात्रै होइन, सम्मानका साथ बाँच्ने, सम्मानका साथ बाँच्ने मात्रै होइन, सुख र समृद्धिका साथ बाँच्ने कुराको प्रत्याभूति पनि गर्छ। जब उसका नीतिहरू त्यो दिशामा डोरिन्छन् अनि समाजवादको हाम्रो लक्ष्य, हाम्रो सपना साकार हुँदै जान्छ। यसको निम्ति ओभरनाइट त हुँदैन, तर त्यो दिशातर्फ अगाडि बढ्छौँ। तर समाजमा यत्र विधि विभेद हुँदासम्म, शोषण उत्पीडन हुँदासम्म, अन्याय अत्याचार हुँदासम्म, महिला हिंसा घटना घट्दैसम्म र गरिबहरू भोक भोकै मर्ने अवस्था बनुन्जेलसम्म, रोगले छटपटाउने, रोगले पनि मर्ने, भोकले पनि मर्ने र अन्याय अत्याचार पनि सहनु पर्ने र त्यसपछि उनीहरूको भोलि भविष्य पनि अन्धकारमय हुने त्यो अवस्थामा मान्छेको समाजवादप्रतिको र कम्युनिस्ट पार्टीको विश्वास घट्छ र स्वाभाविक रूपमा परिवर्तनप्रतिको पनि त्यो प्रतिबद्धता पनि कमजोर भएर जान्छ।
रोगले भन्दा भोकले बढी
यस अर्थमा पनि हामीले गम्भीर हुनुपर्ने भएको छ। गम्भीर के हुनु पर्यो भने हामीले प्राप्त गरेको यो उपलब्धिलाई जोगाउँ।
होइन। सरकारलाई जनपक्षीय काम गर्नका लागि दलका तर्फबाट दिने दबाब, सुझाव या रचनात्मक सहयोग चाहिँ के हो?
त्यसको निम्ति पहिले त पार्टीमा के हो, जनताका गुनासाका के के कुराहरू छन् सुन्नु पर्यो। कुन छैन, बैठकै बस्दैन, बैठक बस्दिनँ भन्ने
यो छलफल सुनाउनै पाइएको छैन नि। तपाईँ चाहिँ कति कति दिनमा भेट्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
होइन। व्यक्तिगत भेटेको के अर्थ भयो र?
तपाईँहरूको भेटको एउटा तालिका होला नि।
होइन, तपाईँलाई थाहा छ, होइन तपाईँलाई मेरो स्वभाव थाहा छ तपाईँलाई, म बडो स्वाभिमानी खालको मान्छे हो र म कसैसँग नडराउने मान्छे हो र म कसैले, सुन्नुहोस्, जनताका सामु मात्रै म विनम्र हुन्छु, अहङ्कारीहरूका सामु चाहिँ म दब्दिनँ, बुझ्नुहोस्।
यति वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, 15 वर्ष पार्टी चलाएको मान्छे होइन, तर जनताका कुरा त तपाईँले लिएर जान पर्यो नि त।
चाहे त्यो
तपाईँलाई केपी ओली अहङ्कारी लाग्छ,
अहङ्कार देखायो भने अहङ्कारी लाग्छ, विनम्र भयो भने मित्रता लाग्छ।
कहिले माया लाग्दैन उहाँको?
किन लाग्नु? माया लागेर त उहाँलाई उप प्रधानमन्त्री पटक पटक बनाएको हो। माया लागेर नै उहाँले चाहिँ त्यो गणतन्त्रको विपक्षमा हुँदाहुँदै पनि गणतन्त्र प्राप्त भएको समयमा उहाँलाई नै प्रस्ताव मैले गरेको हो। केन्द्रीय कमिटी उहाँको पक्षमा थिएन, उहाँ कुनै गुण मान्नुहुन्न, जस दिनुहुन्न। पटक पटक उहाँलाई मन्त्रीहरू, उप प्रधानमन्त्री कसले बनायो?
बैगुनीलाई गुणले मार्नु भन्छन्, त्यस कारणले फेरि फर्केर त्यहीँ जान्छु, 5 वर्षलाई प्रधानमन्त्री भनेको 2 वर्ष बाँकी छ, महाधिवेशन त छिटोभन्दा छिटो गरेर नेतृत्व लिए भइहाल्यो, उहाँले म दोहोऱ्याउन्न भन्नुभएको छ नि त।
त्यही त उहाँले त्यो पनि भन्नुभएको छ। यो जुङ्गा जुन सेतो देख्दै हुनुहुन्छ अब कालो हुन थालिसक्यो, उहाँले नै भन्नुभएको छ।
त्यो खुब रमाइलो प्रसङ्ग थियो, अलिकति कुरा गरौँ न।
22 वर्षको तन्नेरी केटा जस्तो म भइ हुन पुगेको छु, उहाँले नै भन्नुभएको छ। यो कपाल पनि सेतो त्यो तपाईँ देख्नुहुन्छ कालो आउन थालिसकेको छ, उहाँले भन्नुभएको छ।
त्यो चाहिँ तपाईँलाई व्यङ्ग्य गरे जस्तो लाग्यो कि तपाईँलाई घुर्की लागेको जस्तो लाग्यो कि धम्की जस्तो लाग्यो?
होइन होइन, मैले त भोगिसकेको छु। हाम्रो रघुजी पन्तलाई पूर्व एमालेको बेलामा स्थायी कमिटीमा ल्याउने कुरा छलफल चल्यो।
र हाम्रो सहमति भयो कि एउटा सिट बाँकी छ, उहाँलाई पनि ल्याउने। उहाँले भन्नुभयो कि ल्याउने, म त माइनरमा लेखौँ भने लेखिहाल्ने, तर अर्को बैठकमा भन्नुभयो। त्यो बैठक बोलाउँ भने मैले भने 3 महिनामा बैठक बस्नुपर्ने विधान बमोजिम 3 महिना बित्यो बैठक छैन, फेरि कराउँछु म, 6 महिना बित्यो बैठक छैन, फेरि कराएँ मैले, 9 महिना बित्यो बैठक छैन, कराइरहेको छु, वर्ष दिन बित्यो बैठक छैन, 1 वर्ष बित्यो। पार्टी चल्नुपर्ने, म एक दिन पार्टी नचलेकोमा म चाहिँ मलाई पोल्ने मान्छे म। 1 वर्ष भयो बैठक छैन, 1.25 वर्ष भयो बैठक छैन, 1.5 वर्ष भयो बैठक छैन, बल्ल 1.5 वर्षपछि बैठक बस्ने भयो। मैले उहाँलाई ल्याउनु पर्छ भनेर भन्दाखेरि हुन्छ हुन्छ बैठक बस्ने बित्तिकै ल्याउने, बैठक बसिहाल्ने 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 भने बस्दैन बस्ने।
1.5 वर्ष पुर्याइदिने,
1.5 वर्षपछि मैले भने अब उहाँलाई स्थायी कमिटीमा ल्याउँ। कहिले निर्णय भएको छ?
ए बिर्सिनु भएछ,
कहिले भएकै छैन गुरु। बरु त्यो एउटा सिटमा ल्याउने अधिकार त मलाई हो नि, म त अध्यक्ष भएको हुनाले दिएको होइन भनेर उल्टै मसँग भन्न थालेपछि म त भाग्नु पऱ्यो। कति कति झुटो बोल्नुहुन्छ।
झुट।
म त भुक्तभोगी, प्रचण्डजीलाई प्रधानमन्त्री दिएको मेरो सामुन्नेमा वामदेव कर्ण हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, सम्भवतः ईश्वर पोखरेल पनि हुनुहुन्छ।
त्यो आशा त प्रचण्ड आफैले मार्नु भयो।
होइन न, त्यो बेलाको कुरा गरेको मैले,
ए
अल्पमतको सरकार भएको बेलामा
त्यही भएर त प्रचण्डले काङ्ग्रेसमा मिलेर अविश्वासको प्रस्ताव ल्याउनु भयो नि।
हो। भनेपछि धोका दिनु हुँदैन।
होइन, मैले अहिले सोधेको चाहिँ यो रमाइलो प्रसङ्ग थियो क्या वरिष्ठ नेताज्यू, यो धेरै मान्छेले सुन्नुहोस् न,
साँचो बोली सहमति गरिसकेपछि, मेरो भनाइ सहमति गरिसकेपछि इमान्दारिता कायम गर्नुपर्छ, त्यो मान्यता म मान्छे हो।
होइन धेरै प्रकारले बुझेका छन् क्या, सञ्चारकर्मीले पनि फरक फरक रूपबाट बुझे।
म त भएको पद छोड्ने मान्छे, प्रधानमन्त्री पदबाट मैले चाहेको भए चुनौती दिने थिएँ मैले।
उहाँले जे भन्नुभयो त्यसमा दुइटै कोणबाट हेर्छन् मान्छेहरू। दुई ठाउँबाट चुनाव हार्दा सांसद भएर प्रधानमन्त्री हुन लालयित हुने लोभी पनि भन्छन् क्या।
अनि कस्तो कुरा होइन, भन्ने कुरा छोड्नुहोस्, तर किन अरूलाई खोजेन, किन गिरिजाले मलाई चाहिँ मनोनित गर्न खोज्नुभयो?
अब यो भन्नेका कुरा नगरौँ न,
महेन्द्र ठाकुर मनोनित भएका
होइन तपाईँले जनताले मलाई अस्वीकृत गरेका छन् त्यसकारण म जान्न भन्न मिल्थ्यो नि त।
होइन, मैले त भने त मानिनँ नि त। गिरिजाले भनेको मैले मान्दै मानिनँ। प्रचण्डजीले 3 घन्टा मेरो घरमा आएर भन्नुभयो, मैले मान्दै मानिनँ। केन्द्रीय कमिटीको बैठकको पहिलो दिनमा पनि मानिनँ, दोस्रो दिनमा सिङ्गो केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि निर्णय गरेर मानेको।
ठिक छ, अन्तिममा एउटा प्रस्ताव राख्नु भएको छ केपीओलीले, फेरि तपाईँले भनेकै यो मनदेखि भने हो कि होइन?
दोस्रो कुरो त्यसो हुनाले सुन्नुहोस्, कुनै भ्रम नरहोस्, कुनै भ्रम नरहोस्। सिङ्गो केन्द्रीय कमिटीले निर्णय गरेपछि पनि मैले भने
तपाईँलाई मैले लोभी भनेपछि चित्त दुख्यो हो?
होइन, चित्त दुख्छ दुख्छ नि त, किन जसमा लोभ छैन चाहना त हुन्छ। किनभने गिरिजाले प्रधानमन्त्री मलाई भनेको थाहा छैन तपाईँलाई, ज्ञानेन्द्रको शासन ढालेपछिको प्रधानमन्त्री या नढाल्दै पनि कुनै पनि बन्ने सरकारको प्रधानमन्त्री तपाईँ भन्नुभएको हो, तर मैले नै गिरिजाको नाम प्रस्ताव गरेको हो प्रधानमन्त्रीमा, यो पनि याद होस्।
ठिक छ, ठिक छ।
त्यही भएर पछि गिरिजा पछि त्यो भएर गिरिजाले पछि के भन्नुभयो भन्दाखेरि कि प्रधानमन्त्रीमा म माधव नेपालजीको नाम राख्छु, म सिफारिस गर्छु भन्ने मान्छे गिरिजाबाबु हो, थाहा होस्।
अन्तिममा यक्ष प्रश्नको पहिलो श्रृङ्खला हो, धेरै श्रृङ्खलामा तपाईँसँग कुरा गर्न बाँकी छ, आजै जम्मै कुरा नसकौँ। मैले तपाईँलाई अन्तिममा सोध्न चाहेको एउटा कुरा चाहिँ केपी ओलीले एउटा पत्ता फेरि फाल्नु भएको छ, त्यो पत्ता भनेको चाहिँ नेतृत्व हस्तान्तरण। प्रचण्डलाई पनि बाध्यता भयो, त्यसो भए म पनि हस्तान्तरण गर्न तयार छु, तपाईँ तयार हुनुहुन्छ?
होइन ठिक छ, यसो गरौँ त, उहाँले पहिले छोडेर उदाहरण देखाउनुहोस्, अनि अरूहरूलाई पनि उत्प्रेरित गरिहाल्छ नि।
तपाईँ तयार हुनुहुन्छ?
अनि उहाँले छोड्नुहोस् न सबभन्दा पहिले।
जस्तै उहाँले आउँदो महाधिवेशनमा म अध्यक्ष र प्रधानमन्त्री आउँदो चुनावमा हुन्न,
होइन होइन, अहिले छोड्नुहोस्, अहिले आफ्नो कार्यकाल पुरै म डकारुन्जेलसम्म खान्छु, अनि त्यसपछि बाँकी चाहिँ अरूलाई दिन्छु एउटा हुन्छ, पुरै छोड्नुहोस्।
होइन अर्को महाधिवेशन उहाँ उठ्नुहुन्न, अर्को चुनावबाट उहाँ प्रधानमन्त्री बन्दिन भनिसके पछाडि तपाईँहरू दोस्रो पुस्तालाई दिन माधव नेपाल चाहिँ तयार कि नतयार?
होइन, माधव नेपाल त पहिले उहाँ छोड्नुहोस् नि त, उहाँ तयार हुनुहोस् न, हामी त तयारै छौँ नि।
तपाईँ तयार कि नतयार? तपाईँ तयार?
नयाँ पुस्ताले त आउनै पर्यो, नयाँ पुस्ताले नदिए तपाईँ हुन्छ।
आउँदो महाधिवेशनमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल या केपी शर्मा ओली उहाँहरू अध्यक्षको उम्मेदवार नहुने यस्तो अवस्था हुन्छ?
अरू महासुन त्यो भन्छ नि दिल्ली दूर है, महासुन अहिले हुँदै हुँदैन, यो भ्रमै नराखे हुन्छ। जुन पार्टीका नेताहरूले पार्टी एकीकरणको काम गर्न सक्दैनन्, पोलिट ब्युरो बनाउनका लागि 2 वर्षभन्दा बढी 3 वर्ष हुन थालिसकेको छ, गर्न सक्दैनन्, 1 महिना भनेको वर्षौँ बिताइदिएका हुन्छन्, 15 दिन भनेको वर्षौँ बिताएका हुन्छन्, त त्यस्ता मान्छेको बोलीलाई विश्वास गर्न सक्नुहुन्छ? विश्वास गर्न लायक छैन। म त बताउँछु सर, मैले के भनेको छु थाहा छ?
तर तपाईँ चाहिँ उठ्ने हो, म चाहिँ छोड्दिनँ।
र मैले भने गरेको छु, किन म छोड्दैन? सबभन्दा छोड्ने मान्छे म हो, कसले छोडिएको छ?
तर नेतृत्व हस्तान्तरण गरौँ भन्नुहोस् न त, उहाँको प्रस्तावमा म पनि सहमत छु भन्नुहोस् न त।
छुन छुन त्यहाँ अनि कसैको भन्ने बित्तिकै त्यतिकै लैलैमा लागिहाल्ने
लिखित रूपमा ल्याउनु भएको छ?
छोड्नुहोस् न पहिले, लिखित कति भयो कति भयो, मैले होइन लिखित गर्नुभयो भने प्रचण्डजीलाई दिन्छु भनेर लिखित गर्नुभएको होइन, पालन गर्नुभयो।
हस्,
यस्ता लिखित मात्रै होइन, बैठकमा औपचारिक रूपमा वामदेव कमरेडलाई होइन, मैले छोडेको छु।
पद छोड्ने कुरा आएपछि नेताहरूलाई ज्वरो आउँछ।
कै छन् उदाहरण? नेपालको इतिहासमा प्रधानमन्त्री यो चाहिँ पार्टीको महासचिव चुनाव हारे वापत छोड्ने मान्छे कोही छ? अरू पनि पार्टी हारेका छैनन्।
8 महिना अर्को सरकार नबनेर प्रधानमन्त्री चलाउने पनि अरू कोही छ?
त्यो त बेग्लै कुरा भयो। तर प्रधानमन्त्रीमा मलाई किन 22वटा पार्टी समर्थन गरे? 22वटा पार्टीले माधव नेपाललाई किन समर्थन गरे? कारण के? जबरजस्ती दबाब थियो, घुस खुवाइएको थियो।
तर तपाईँ नेतृत्व हस्तान्तरण गर्न चाहिँ तयार देखिनु भएन।
किन नहुनु? म त जहिले पनि तयार छु, जहिले पनि। किन भन्दाखेरि यही पार्टीभित्र विधि मैले स्थापित गरेँ, एउटा चुनावबाट जाउँ, जो चुनिन्छ त्यो आओस्, आओस् न चुनिएर। म पछि चाहिँ झलनाथ कमरा आउनुभयो, झलनाथपछि के भन्छ केपी ओली आउनुभयो, त्यो क्रम चलिरहन्छ त।
केपी ओली आउनु, फेरि तपाईँ किन आउन खोजे? प्रधानमन्त्री पार्टीको अध्यक्ष भइसक्नुभयो, प्रमुख भइसक्नुभयो।
होइन, कसले भन्यो तपाईँलाई आउन खोज्यो? सब तपाईँले कार्यकर्ताले
यो जम्मै खेलो फड्कोको बिचमा तपाईँको मनभित्रको त्यो टुसो छ नि, त्यो पलायो भन्छन् क्या।
ए टुसो माधव कार्यकर्ताले के निर्णय गर्छन् त्यसलाई मान्न तयार हुनुहुन्छ?
होइन होइन,
बहुमतको निर्णय तपाईँ मान्न तयार हुनुहुन्न, अनि गफ हाँकेर कसैले पत्याउँछ?
ठिक छ, हुन्छ,
जसले बहुमतको निर्णय मान्दैन, पार्टीको विधानको पालना गर्दैन, विधिको पालना गर्दैन, उसले नक्कली 10वटा गफ हाँकेको कुराको विश्वास गर्न सकिँदैन।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
यक्ष प्रश्नको आजको श्रृङ्खला पूर्व प्रधानमन्त्री वरिष्ठ नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालसँग थियो। यो कुराकानीसँगै कार्यक्रम सकिन्छ। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया, यहाँहरूको साथ एन्ड सपोर्टले गर्दाखेरि आज टप 4मा पर्न सफल भएको छु र यो स्टेजमा चाहिँ अझै अगाडि बढाउनको लागि अझै धेरै भोट चाहिने हुन्छ। सो सम्पूर्णलाई चाहिँ भोट गरिदिनु होला भन्ने पूर्ण आश गरेको छु। Thank you so much.
IME presents Dancing with the Stars Nepal. नाच्नु त पर्यो।
अब आइएमई गरौँ।
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
Powered by
NMB Bank, समृद्ध नेपालको लागि।
Godrej number 1, प्राकृतिक सौन्दर्यको रहस्य। Co-sponsored by Vianet, अब सबै कनेक्टेड।
कावेरी मेहेन्दी कोन, हातमा दिन्छ मायाको गहिरो रङ।
Associate sponsor
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
कपाल हुन्छ स्ट्रङ अनि देखिन्छु ब्युटिफुल।
असली अमला, डाबर अमला।
सेन्सोडाइन सेन्सिटिभिटीको लागि वास्तवमै राम्रो टुथपेस्ट हो।
Dish Home FiberNet, fastest, reliable, consistent and best price.
घर खोज्ने भर nepalhomes.com।
Skin care partner
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, nourishment bharpur.
Associate sponsor Dish Home Go. Download happiness. OnlineKhabar.com. Support your favorite star via IME Pay. Marketing partner Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
एउटा सपना छ, दृढ संकल्पको लक्ष्य।